नमस्कार, आजको प्रेसको स्वास्थ्यसँग सम्बन्धित यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। दर्शकवृन्द, स्वास्थ्यसँग सम्बन्धित यो विशेष संवाद यहाँहरूले महारुद्र आयुर्वेद हस्पिटल प्राली ग्वारको ललितपुरसँगको सहकार्यमा आजको प्रेसमा हेर्दै आइरहनु भएको छ। आज हामी आयुर्वेद शल्य चिकित्सक डाक्टर कृष्ण प्रसाद गेवालीसँग कुराकानी गर्दैछौँ। विशेष गरी गुदद्वारमा देखिने विभिन्न समस्याका सन्दर्भमा केन्द्रित रहेर हामी डाक्टर गेवालीसँग कुराकानी गर्छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
यो मलद्वारमा विभिन्न प्रकारका समस्याहरू जो देखिने अनि त्यो समस्या जो कोहीलाई भन्न पनि अप्ठ्यारो लाग्ने र त्यसबाट पीडित भएर बसिरहनु पर्ने यो धेरैको अवस्था देखिन्छ। सबैभन्दा सुरुमा चाहिँ डाक्टर साहबसँग मैले सोधेँ, मलद्वारमा देखिने समस्या कस्ता कस्ता हुन्छन्, त्यसपछि म अरू थप जिज्ञासा राख्छु डाक्टर साहब।
हजुर, मलद्वारमा विशेष गरी कमन हुने भनेको चाहिँ पाइल्स अथवा हेमोरोइड्स हैन, फिसर इन एनो अथवा एनल फिसर भन्छ, जुन चाहिँ घाउ आउने समस्या हो। अनि फिस्टुला भन्छ, भगन्दर भनिन्छ हैन। अनि त्यो भनेको अब पिप आउने, ट्र्याक जस्तो बन्ने समस्या भयो हैन। अनि पिलोहरू आउने हुन्छ समस्याहरू हैन। त्यो सँगसँगै अरू विभिन्न सामान्य रोगहरू पनि हुन्छन्, जस्तै मुसा पलाउने एनल वार्ड्सहरू हैन, अथवा दिशा गर्ने भाग नै बाहिर आउने रेक्टल प्रोल्याप्सहरू हुन्छन्, अथवा विभिन्न किसिमका ट्युमर अथवा क्यान्सरहरू पनि यो दिशा गर्ने ठाउँ वरिपरि अथवा दिशा गर्ने ठाउँभित्र नै हुन सक्छन्।
डाक्टर साहबले यति धेरै समस्याहरूको विषयमा भन्नुभयो होइन, यो समस्या चाहिँ किन उत्पन्न हुन्छ डाक्टर साहब? यो ठिकठाक अवस्थामा त्यो मलद्वार राख्न सकिन्न?
हजुर, यो अहिलेको यो वेस्टर्नाइज लाइफस्टाइल भनौँ, हाम्रो खानपान भनौँ, हाम्रो रहनसहन, विभिन्न किसिमका रोगहरू चाहिँ अहिले म्याक्सिमम् कारण चाहिँ 90% कारण चाहिँ लाइफस्टाइल हो है। त्यो सँगसँगै अरू विभिन्न कारणहरू, शरीरमा भएका अन्य रोगहरूको कारण पनि मलद्वारमा समस्याहरू देखिन सक्छन्। मेन चाहिँ अहिलेको खानपान र हाम्रो लाइफस्टाइल जीवनशैलीबाटै भएका हुन्।
म डाक्टर साहबसँग अहिले यहाँले भनेका विभिन्न रोगहरूको विषयमा एक एक गरी कुरा गर्न चाहेँ। जस्तो डाक्टर साहबले पाइल्स, त्यसै गरी यो फिस्टुला, फिसर लगायतका धेरै भन्नुभएको छ, म एक एक गरी कुरा गर्छु। जस्तो यो पाइल्स भनेको चाहिँ के हो, यो किन देखिन्छ, यो विषयमा अलिकति भन्नुहोस् त डाक्टर साहब।
पाइल्स भनेको चाहिँ अब रगतका नसाहरू जुन हामीले शिरा भनिन्छ, मलद्वारमा भएको रगत चाहिँ मुटुतर्फ लैजाने शिराहरू हुन्छन्, त्यो शिराहरू अथवा त्यसलाई नसाहरू भनिन्छ सामान्य भाषामा, तिनीहरू फुल्लेर अथवा बढेर हुने समस्या चाहिँ पाइल्स हो होइन। यो पनि बाहिरी पाइल्स, भित्री पाइल्स हुन्छ। बाहिरी पाइल्स चाहिँ रगतको एउटा रगत नली फुटेर जमेको रगतको डल्लोलाई बाहिरी पाइल्स भनिन्छ होइन। भित्री पाइल्स भनेको ती नसाहरू फुल्लिनु अथवा त्यहाँ भएको एनलको कुसन्स भन्छ क्या, त्यहाँ प्रोटेक्सनको लागि एनल कुसन्स बनेको हुन्छ, ती कुसनहरू चाहिँ फुल्लिने अनि फुल्लेपछि भित्रदेखि बाहिर आउने समस्या भनेको चाहिँ पाइल्स हो है। अब यसका विभिन्न लक्षणहरू, विभिन्न अवस्थाहरू, स्टेजिङहरू हुन्छ होइन। त्यही भएर भित्री पाइल्स, बाहिरी piles, first degree piles, second degree piles, third degree, fourth डिग्रीसम्म पाइल्स हुन्छ होइन। अब जस्तै फर्स्ट डिग्री पाइल्स भनेको चाहिँ रगत आउने मात्र हुन्छ, मासु चाहिँ बाहिर नआउने हुन्छ। सेकेन्ड डिग्री भनेको चाहिँ मासुको डल्लो जस्तो दिशा गर्ने भागबाट बाहिर आउने अनि आफै भित्र जाने हुन्छ। थर्ड स्टेजको भनेको चाहिँ यो मासुको डल्ला बाहिर निस्किने अनि धकेल्नु पर्ने अवस्थाको थर्ड स्टेज हुन्छ। अनि फोर्थ स्टेज भनेको चाहिँ बाहिर आउने अनि भित्र नजाने, धकेल्दा पनि भित्र नजाने खालको डल्लो छ भने फोर्थ स्टेजको पाइल्स हुन्छ। अथवा
यहाँले जो फोर्थ स्टेजसम्म भन्नुभयो, यो जस्तो जुन विशेष गरी त्यो रक्तनली भनौँ न, जुन त्यो फुल्ने अनि फुट्नेसम्मको जुन अवस्था हुन्छ, त्यो के भयो भने त्यसरी फुल्छ त? फुल्नै नदिनका लागि के गर्ने? यो पाइल्स हुनै नदिने के गर्ने? अनि भइहाल्यो भने के गर्ने? म एकछिनमा सोध्छु, हुनै नदिने चाहिँ के गर्ने?
हुनै नदिने चाहिँ अब हाम्रो खानपिन नै हो होइन। हेरिडिटरी बाहेक अरू सबै कुरा छन् भने चाहिँ खानपिनबाटै भएको हो। अब कुनै कुनै चाहिँ हेरिडिटरी हुन्छ होइन, प्यारेन्ट्सबाट आउँछ, अब त्यस्तालाई चाहिँ रोक्न सकिँदैन। अरू चाहिँ अब फाइबरयुक्त खाना खाने होइन, नियमित पानी चाहिँ राम्रो प्रशस्त पिउने होइन, अनि हिँडडुल गर्ने, एक ठाउँमा लामो समय नउभिने, एक ठाउँमा लामो समय नबस्ने, गह्रौँको कामहरू, गह्रौँ सामानहरू उठाउने कामहरू नगर्ने भयो भने चाहिँ आउँदैन हैन।
के चाहिँ खायो भनेदेखि चाहिँ त्यो ज्यादा पाइल्सको सम्भावना हुन्छ त? जस्तो खाने चिज यो खायो भनेदेखि राम्रो भनेर डाक्टर साहबले भन्नुभयो होइन, के चाहिँ खायो ताकि त्यो खाँदाखेरि चाहिँ पाइल्स त्यो हुने सम्भावना ज्यादा हुन्छ, त्यो भएर यो चिज चाहिँ तपाईँ नखानुहोस् है भन्ने डाक्टर साहबको सल्लाह।
ज्यादा हजुर। मेन त माछा मासु नै हो हैन। माछा मासु अथवा मैदाको परिकार, जुन कुराहरूले पच्न टाइम लाग्छ, आन्द्राबाट निस्किन टाइम लाग्छ, हाम्रो आन्द्रामा सानो आन्द्रा ठुलो आन्द्रामा लामो समय लगाउँछ, त्यसैले नै गराउने हो हैन। मेन चाहिँ माछा मासु भयो, खानै नहुने, खाए पनि एकदम संयमित भएर अथवा थोरै अमाउन्टमा खाने, चिल्लो पिरो कम राखेर खाने गर्नु पर्यो हैन। अनि माछा मासु खाएपछि पनि मनतातो पानी पिउने अथवा लामो समय अरू कुराहरू नखाने, माछा मासु खाएको समय केही समय चाहिँ त्यसलाई पच्नलाई दिने भयो भने चाहिँ हुँदैन। त्यो सँगसँगै मैदाको परिकारहरू हैन, चिया कफी बढी खायो भने पनि हुन्छ, चिया कफीले कन्स्टिपेसन गराउँछ, कब्जियत गराउँछ, तिनीहरूले पनि हुन्छ हैन। चिल्लो पिरो भनि नै हालिन्छ हामीले हैन, मसलायुक्त बढी भयो भने जसले चाहिँ पचाउनलाई टाइम लाग्छ, गह्रौँको हुन्छ, अनि पेटमा बढी समय रहन्छ, अनि त्यसलाई निष्कासनको लागि समय लाग्छ भने त्यस्तो कुराहरूले चाहिँ पाइल्स गराउने सम्भावना रहन्छ।
भनेपछि माछा मासु चाहिँ पाइल्स का लागि भनौँ न एक हिसाबले माछा मासु धेरै जो खाने व्यक्तिहरूमा चाहिँ पाइल्सको सम्भावना ज्यादा हुन्छ। त्यो भएर पाइल्स हुन नदिने हो भने माछा मासु कन्ट्रोल गर्नु पर्यो।
हजुर हजुर, एकदमै कन्ट्रोल गर्नु पर्यो हजुर,
मैदाका परिकार भन्नुभयो।
मैदाको परिकार गर्नु भएन।
त्यो बाहेकका अरू केही छन् डाक्टर साहब ताकि यसले अझ असर गर्न सक्छ है भन्ने त्यस्तो?
त्यस्तो भने चिया कफी हो अलि बढी चाहिँ हैन, बढी नै दिनमा 10-15 कप चिया कफी खाने मान्छेहरू पनि त्यो क्याफिनको अमाउन्ट बढी भयो भने पनि कब्जियत हुने अनि त्यो दिशा नखुल्ने त्यस्तो बढी हुन्छ हैन।
ए भनेपछि धेरै कफी चिया खानेमा पनि पाइल्सको सम्भावना हुन्छ।
हजुर हजुर, एकदमै त्यसले कब्जियत गराउँछ, कब्जियत दिशा टाइट बनाउँछ अथवा दिशा नियमित हुँदैन, नियमित नहुँदासम्म त्यसले अब नसाहरू जुन रक्तनलीहरू छन् त्यसमा चाहिँ फुल्लाउने अथवा इरोजन गर्ने भनेको सानो घाउ बनाउने गराउँछ, अनि त्यसले चाहिँ रगत निस्किने सम्भावना हुनसक्छ।
त्यो दिशा रेगुलर हुने बनाउनका लागि चाहिँ त्यो पनि खानपानमा नै ध्यान दिनु पर्ला होइन?
हजुर हजुर, एकदम।
जस्तो के के खाने ताकि हुन त धेरै थोर अघि डाक्टर साहबले भन्नुभयो, यद्यपि अलिकति विस्तारमा भनिदिनुहोस् त, जस्तो यो चिज खाँदाखेरि चाहिँ तपाईँलाई त्यो दिशा सहज हुन्छ र पाइल्स हुने सम्भावना कम रहन्छ भनेर एकपल्ट दोहोऱ्याइदिनुहोस् न, अघि डाक्टर साहबले भन्नुभएको छ भन्न त यद्यपि।
हजुर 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 हजुर, हामीले सबै ठाउँमा भन्ने चाहिँ हाई फाइबर डाइट भन्छ होइन, फाइबरयुक्त खानेकुराहरू खानुहोस् भनिन्छ होइन।
जस्तो त्यसमा के के पर्छ?
त्यस्तोमा हरियो सागसब्जी भयो होइन, गहुँ भयो, गहुँमा पनि होल वेट भन्छ ग्रेन होइन, जुन चाहिँ मैदा होइन कि गहुँ छ त्यस्तो छ भने त्यसमा पनि फाइबरहरू हुन्छ, बदामहरूमा फाइबर हुन्छ होइन, सागसब्जी हरियो सागसब्जी सबैमा हुन्छ। त्यस्तो फाइबरयुक्त खाना खायो, त्यो सँगसँगै फाइबर मात्र खाएर हुँदैन, पानी पनि प्रशस्त हुन पर्यो, जसले गर्दा एब्जर्प्सनमा सजिलो होस् अनि दिशा निष्कासनमा सजिलो गराउँछ त्यसले होइन। अनि सँगसँगै अब दिशालाई खुलाउने भनेको यो दुधको आइटमहरूले, दुध खाने मान्छेको टोइलेट राम्रो हुन्छ होइन, अनि सँगसँगै दुध मही भनिन्छ, पानी भनिन्छ, जसले चाहिँ सजिलो बनाओस् अथवा पेटमा रहने समय चाहिँ कम गरोस् भन्ने हो। सागसब्जी सलाद खानुभयो भने जस कम हुन्छ।
भनेपछि मुख्यत यो खानपानले नै रहेछ यो पाइल्स हुने या नहुने भन्ने कुरा होइन? हुन त पाइल्सको मात्रै नहोला, अरू रोग पनि त्यस्तै होला होइन डाक्टर साहब?
हजुर हजुर हजुर, अरू पनि हो, पाइल्स जस्तै फिसर भयो होइन, फिसर पनि त्यसै खानपिनबाटै भएको।
म त्यो फिसर लगायतका विषयमा आउँछु डाक्टर साहब। जस्तो यो यहाँले यो पाइल्स पनि अब जस्तो कति रगत आउने होइन, सँगसँगै कति मासु त्यो बाहिर आउने, धकेल्दाखेरि पनि भित्र नजाने, यस्ता कुराहरू पनि हुन्छन् भनेर भन्नुभएको थियो।
हजुर हजुर
त्यो विषयमा अलिकति विस्तृतमा भनिदिनुहोस् त डाक्टर साहब।
हजुर
जस्तो यो जुन फर्स्ट स्टेजदेखि लिएर यहाँले फोर्थसम्मको भन्नुभयो, त्यो सुरुमा देखिने त्यो लक्षण चाहिँ के हुन्छ ताकि मलाई यो पायल्स हुन लागेछ है, पायल्स भयो है भनेर स्वयं व्यक्तिले त्यो थाहा पाउन सकोस् र त्यो फोर्थ स्टेजसम्म नपुग्दै त्यसको निराकरण हुन सकोस्।
हजुर हजुर,
लक्षणहरू।
लक्षण चाहिँ मेन सुरुमै देखिने भने चाहिँ रगत आउने हो होइन। दिशा गर्दा दिशा गरेपछि छ्यार्र भएर आउँछ क्या, त्यो टिपिकल क्यारेक्टर हुन्छ त्यसको पनि होइन। स्प्रुटिङ टाइप अथवा दिशा गरेपछि दिशासँगै मिसिएर चाहिँ आउँदैन, दिशा गरेपछि छ्यार्र भएर रगत आउँछ, त्यो भयो भने पाइल्स भयो भन्ने हुन्छ। त्यसमा चाहिँ मासु बाहिर आउँदैन, मासुको डल्ला चाहिँ बाहिर आउँदैन, रगत मात्रै आउँछ। त्यस्तो केसलाई फर्स्ट स्टेज भन्ने हो। त्यसपछि रगत आउन थाल्यो, चिलाउने, दिशा गर्ने, मलद्वार वरिपरि चिलाउने हुन थाल्यो होइन। अनि केही रगत सँगसँगै म्युकस टाइप भनेको सिगान जस्तो पदार्थहरू पनि आउन थाल्यो, अनि मासुको डल्ला पनि बाहिर निस्किन थाल्यो र आफै भित्र जान थाल्यो भने चाहिँ सेकेन्ड स्टेजको पाइल्स भनिन्छ त्यसलाई चाहिँ। अब त्यस्तै लक्षण रगत आउने, फेरि मासु बाहिर आउने, चिलाउने, अनि मासु बाहिर आएको आफै भित्र नजाने, जसलाई चाहिँ हातले धकेल्न पर्ने स्थिति आयो भने चाहिँ त्यसलाई थर्ड स्टेजको भनिन्छ होइन। अब बाहिरै आयो, सुन्निएको छ, रगत जमेको छ, दुख्छ, बढी नै दुख्न थाल्यो भने चाहिँ फोर्थ स्टेजको हुन्छ। प्राय पाइल्स चाहिँ दुख्दैन होइन, फर्स्ट स्टेज सेकेन्ड स्टेजमा त्यस्तो दुख्ने भन्ने चाहिँ हुँदैन, अनि इचिङ हो, अलिकति चिलाउने हुन्छ। अनि थर्ड स्टेज फोर्थ स्टेज पुग्न थालेपछि अलिकति दुख्न थाल्छ होइन। फोर्थ स्टेजमा चाहिँ एकदम बढी नै दुख्छ।
यो सावधानी अपनाउँदा अपनाउँदै पनि भयो पायल्स होइन।
हजुर
डाक्टर साहबले अघि जे खाने जे नखाने कुरा गर्नुभएको थियो, त्यो गर्दा गर्दै पनि अब भइहाल्यो, भइहालेर पनि आत्तिएर त भएन डाक्टर साहब। अब के गर्न सकिन्छ भइहाल्यो भनेदेखि?
हजुर। हाम्रो उपचार भनेको आयुर्वेदमा चाहिँ भेषज, क्षार, अग्नि र शस्त्रकर्म भन्छ होइन। भेषज भनेको चाहिँ सुरुको अवस्थामा औषधि दिने भन्ने हो। औषधि खान दियो भने अथवा हाई फाइबर डायट खायो, खानपिन मिल्यो र पानीमा बस्ने सिजबात भनिन्छ होइन, अवगाह स्वेद भन्छ आयुर्वेदमा। ती कुराहरू गरियो भने चाहिँ फर्स्ट सेकेन्ड स्टेजलाई लगभग ठिक हुन्छ है। अब सेकेन्डलाई कोही कोहीलाई चाहिँ सानो क्षारकर्म भन्ने हुन्छ आयुर्वेदमा होइन। क्षार भन्ने औषधि हो होइन, अल्काली प्रिपेरेसन हो। त्यो औषधि लगाएर सुकाउन पनि सकिन्छ, होइन भने मेडिकल म्यानेजमेन्ट अथवा औषधिबाट नै सुक्न सक्छ। थर्ड र फोर्थ स्टेजको लागि चाहिँ कन्डिसन हेरेर शस्त्रकर्म अथवा अपरेसनतिर जानुपर्ने हुनसक्छ।
यो निश्चित समयको यो अन्तर्वार्तामा डाक्टर साहबसँग यो पाइल्सका विषयमा या अरू रोगका विषयमा सबै अहिले नै पुरापुर जानकारी हामी दिन नसकौँला। डाक्टर साहबसँग अरू कुनै माध्यमबाट सम्पर्क के कसरी हुन सक्छ भनेर त्यसका विषयमा हामी भनौँला। अहिले चाहिँ डाक्टर साहब जस्तो यो यहाँले पाइल्स सँगसँगै फिस्टुलाको विषयमा पनि कुरा गर्नुभएको थियो, मलद्वारमा हुने समस्या। यो फिस्टुला भनेर चाहिँ कस्तो हो अनि यो पाइल्स हो कि फिस्टुला हो कि यो कसरी थाहा पाउने, के हो यो फिस्टुलाको भनिदिनुहोस् त डाक्टर साहब।
एकदम राम्रो क्वेसन सोध्नुभयो होइन। हाम्रो क्लिनिकमा आउने, हस्पिटलमा आउने प्रायः चाहिँ जे भए पनि पाइल्सै भयो भनेर आउनुहुन्छ होइन। आउने आउनुहुन्छ, नआउने चाहिँ अब पाइल्स भन्यो, जे भए पनि पाइल्सकै औषधि खायो, मेडिकलमा गयो जचाएको छैन पाइल्सको औषधि खायो, युट्युबहरूमा भिडियो हेऱ्यो पाइल्सको के भन्छ त्यही नै गर्ने, तर नजचाउने कारणले फिस्टुला हुँदा पनि पाइल्सको औषधि खानुहुने होइन, फिसर हुँदा पनि पाइल्सकै औषधि खाने अथवा अरू कुनै रोग हुँदा पनि पाइल्सकै औषधि खाने। कतिपयमा काम गर्छ, कतिपयमा गर्दैन, अनि रोग बढ्दै जान्छ होइन। त्यो चाहिँ एकचोटि जचाउनु चाहिँ आवश्यक हुन्छ। त्यही भएर कुन चाहिँ रोग हो, मलद्वारमा हुनासाथ पाइल्सै हो भन्ने हुँदैन होइन। अरू विभिन्न रोगहरू हुन्छन्, जस्तै हजुरले भन्नुभयो फिस्टुला होइन। फिस्टुला भनेको चाहिँ फिस्टुलाको मिनिङ चाहिँ पाइप भन्ने हुन्छ कि पाइप अथवा ट्युब भन्ने हुन्छ होइन। एउटा दिशा गर्ने ठाउँ वरिपरि एउटा डन्डीफोर जस्तो देखिन्छ, पिप आउने अलिअलि डन्डीफोर जस्तो हुने देखिन्छ। अब के भएको भनेर त्यति ध्यान नदिने हुन्छ, तर भित्रभित्र एउटा ट्युब जस्तो पाइप जस्तो बनाएर कनेक्सन गरेको हुन्छ क्या, दिशा गर्ने ठाउँभित्र मलद्वारभित्र चाहिँ कनेक्सन गराएर एउटा पाइप जस्तो बनाउँछ। अनि त्यो ढिला हुँदै गयो भने त्यसले हाँगा पलाउँदै जान्छ, ब्रान्चिङ हुँदै जान्छ, अनि मल्टिपल ओपनिङ भएको फिस्टुला एउटा डन्डीफोर जस्तो थियो, दुईवटा तिनवटा गर्दै आउन थाल्छ, अनि रोग बढ्दै जान्छ। अनि त्यही फिस्टुला लामो समय रहिराख्यो भने कोही कोही केसमा चाहिँ क्यान्सरसम्म पनि हुनसक्छ होइन। फिस्टुला भनेको सामान्य रोग हो, सुरुमै उपचार भयो भने होइन, उपचार सजिलो पनि छ। जति ढिलो हुँदै गयो उति ब्रान्चिङ हुँदै जान्छ, अनि अपरेसन गरेपछि पनि फेरि आउने सम्भावना पनि हुन्छ।
भनेको यो चाहिँ जस्तो मलद्वार को मलद्वारमै भनौँ न एक हिसाबले साना साना त्यो फोका, डन्डीफोर जस्ता फोकाहरू देखिन्छन् साइडमा,
हजुर, मलद्वारको साइडमा। हजुर हजुर
र त्यो चाहिँ बिस्तारै बढ्दै जान्छ र त्यो के गहिरो पनि हुनसक्छ डाक्टर साहब?
हजुर हजुर, गहिरो हुन्छ, भित्रसम्म हुन्छ होइन। अब टाइप हुन्छ फिस्टुलाको पनि होइन, टाइप अनुसार low anal, high anal, subcutaneous होइन, अथवा इन्टरस्फिन्क्टेरिक, ट्रान्सस्फिन्क्टेरिक भन्ने हुन्छ, सुप्रालिभेटर भन्ने हुन्छ होइन, एक्स्ट्रा स्फिन्क्टेरिक भन्ने हुन्छ। त्यो टाइप हो कति जति पुरानो।
जस्तो डाक्टर साहबहरूका शब्दहरू हुन्छ नि भए जो आम मान्छेले बुझ्ने गरी चाहिँ, जस्तो अघि डाक्टर साहबले जसरी भन्नुभयो यो फिस्टुला भनेको चाहिँ एक खालको त्यो डन्डीफोर मलद्वारको साइड साइडमा हुने भने जस्तै यसका प्रकारहरूका विषयमा पनि आम मान्छेले बुझ्न सक्ने त्यस्ता शब्दहरू हुन सक्छन्?
हजुर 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 हजुर, डन्डीफोर जस्तै देखिन्छ होइन, एउटा छ अथवा एउटा छ, त्यसको कनेक्सन चाहिँ दिशा गर्ने मलद्वारभन्दा त्यति भित्रसम्म छैन।
हजुर।
जुन मलद्वार छ हाम्रो भित्रपट्टि, जुन आन्द्रा छ, ठुलो आन्द्रा जाने बाटोतिर त्यति टाढा छैन, स्किनमै छ, स्किन मुनि छ भने सबक्युटेनियस भनिन्छ होइन।
हजुर।
स्किनभन्दा अलिकति माथि गयो, मलद्वारकै अलि तल्लो भागमा छ भने लो एनल भनिन्छ होइन। अनि त्योभन्दा माथितिर जान थाल्यो भने रेक्टम भनिन्छ, जुन एनल क्यानल दिशा गर्ने मलद्वारभन्दा अलिकति माथिको भागलाई रेक्टम भनिन्छ होइन। त्यता त्यहीँनिर पुग्न थाल्यो भने चाहिँ हाई एनल भनिन्छ, त्योभन्दा पनि माथि गयो भने चाहिँ एनोरेक्टल भनिन्छ। ती सामान्य भाषा भए। अरू चाहिँ त्यहाँ भएको मसलको आधारमा दुईवटा स्फिन्क्टर मसल भन्ने हुन्छ होइन, दिशा गर्ने भाग वरिपरि त्यो मसललाई कतिको छेडेको छ अथवा छेडेको छैन अनि नजिकै छ भन्ने आधारमा चाहिँ इन्टरस्फिन्क्टेरिक भन्ने, मसलको बिचमा भयो भने, मसललाई काटेर बाहिरै गइसकेको छ भने ट्रान्सस्फिन्क्टेरिक भन्ने होइन।
हजुर
त्योभन्दा माथि भयो भने सुप्रा, र त्यसलाई मसललाई छोएको छैन भने एक्स्ट्रा भन्ने हो। त्यो चाहिँ टाइप अब मेडिकल टर्ममै छ।
हजुर, ठिक छ, ठिक छ।
हजुर
यो जस्तो यो फिस्टुला जसरी अब जस्तो पाइल्स हुँदाखेरि दिशा गर्दा नै एक खालको समस्या जो भए जस्तै यो फिस्टुला भएका बिरामीहरूलाई पनि त्यो दिशा गर्दा त समस्या पक्कै हुन्छ होला होइन डाक्टर साहब?
हजुर, पहिला चाहिँ फिस्टुला हुने मान्छेलाई, धेरैजसो मान्छेलाई पिलो जस्तो भएको हुनसक्छ, पिलो जस्तो भएर आफै फुटेको अथवा अपरेसन गरेको हुनसक्छ। बस्ने गाह्रो हुने, सुन्निने, ज्वरो आउने हुन्छ पिलो हुँदा चाहिँ, जो एनोरेक्टल एब्सेस भनिन्छ त्यतिखेर होइन। एब्सेस भएपछि, एनोरेक्टल एब्सेसहरू भएपछि कुनै कुनै ठिक हुन्छ, कुनै कुनैले चाहिँ फिस्टुलाको रूप लिन्छ। अनि त्यो फिस्टुलाको रूप लिएपछि निरन्तर पिप आइराख्ने, जे खाँदा केही औषधि खायो, एन्टिबायोटिक खायो, पिप सुक्यो, अनि फेरि केही समयपछि फेरि पिप आउने, त्यो पिपले गर्दाखेरि बाहिर चिलाउने होइन। कोही कोहीमा हल्का रगत जस्तो अथवा रगत मिश्रित पानी जस्तो आउने, सेरस डिस्चार्ज हुने हुन्छ होइन। अनि हार्डहरू अलिकति हार्डनिङ हुन्छ, त्यो ठाउँ चाहिँ अलिकति साह्रो हुन्छ अरू ठाउँभन्दा। तिनै हुन् सामान्य लक्षण चाहिँ। धेरैले चाहिँ कम्प्लेन चाहिँ पिप आउँछ भनेरै आउनुहुन्छ।
यो पनि के खानपानकै कारणले हुन्छ कि अरू केही कारणले हुन्छ चाहिँ?
हजुर, खानपान त छँदैछ होइन, त्यो पाइल्समा भने जस्तै अब कुनै कुनैमा चाहिँ खानपान जति मिले पनि एउटा हाइपोथेसिस छ यसमा, क्रिप्टोग्ल्यान्डुलर हाइपोथेसिस भन्छ होइन। त्यो हाइपोथेसिस अनुसार इन्फेक्सन भयो, दिशा गर्ने ठाउँमा एनल ग्ल्यान्डहरू हुन्छ होइन, एनल ग्ल्यान्डमा इन्फेक्सन भयो, त्यो ग्ल्यान्डहरूमा इन्फेक्सन भएर बाहिरसम्म इन्फेक्सन फैलियो भने चाहिँ आउने भन्छ। 90 to 95% cases चाहिँ क्रिप्टोग्ल्यान्डुलर भन्छ होइन। कोही कोही चाहिँ ट्युबरक्लोसिस भएको पेसेन्ट छ अथवा इन्फ्लामेटरी बाउल डिजिज भन्छ अथवा क्यान्सर भन्छन् होइन। त्यस्ता अरू विभिन्न कारणबाट हुने फिस्टुला पनि छन्, जसलाई सेकेन्डरी कज भनिन्छ फिस्टुलाको। प्राइमरी 90-95% चाहिँ क्रिप्टोग्ल्यान्डुलर हाइपोथेसिस, मेन कज चाहिँ छैन, तर इन्फेक्सन भएर भनौँ न, एनल ग्ल्यान्डहरूको इन्फेक्सन भएर बाहिरसम्म फैल्यो भने फिस्टुला हुन्छ।
यो फिस्टुलाको प्रारम्भिक उपचार यो घरमा नै स्वयं व्यक्तिले गर्न सक्छ कि सक्दैन? हाम्रा जस्तो घरायसी उपचार भनौँ न एक हिसाबले त्यो हुन सक्छ डाक्टर साहब?
हजुर हजुर, होइन, फिस्टुला भनेको fistula is a pure surgical disease भन्छ क्या। फिस्टुलालाई सर्जरी गर्नै पर्छ होइन, बिना सर्जरी खानपिनबाट हुन्छ भन्ने चाहिँ छैन।
बिना सर्जरी हुन्न भनेपछि यो फिस्टुला भयो भनेदेखि चाहिँ म घरमा नै ठिक पार्छु भनेर नसोच्दा हुन्छ।
नसोच्नुहोस्, सोच्नुभयो भने ब्याड लक रहेछ भने पछि गएर क्यान्सरसम्म पनि हुनसक्छ फिस्टुलाबाट, पाइल्सहरूबाट हुँदैन होइन। फिस्टुला भयो, लामो समय रहिरह्यो, इरिटेसन भयो भने एक त ब्रान्चिङ हुन्छ, मैले भने हाँगा पलाउँछ फिस्टुलाको, अर्को चाहिँ इनकेस कोही एकदम रेयर केसेसमा क्यान्सरसम्म पनि हुनसक्छ।
जस्तो डाक्टर साहबहरूकोमा आइसकेपछि पनि यो चाहिँ सर्जरी नै हो फिस्टुलाको, अरू केही हुन्न?
हजुर, सर्जरी भन्दा हाम्रो चाहिँ आयुर्वेदमा क्षारसूत्र थेरापी भनिन्छ होइन। क्षारसूत्र भनेको एक किसिमको मोडिफाइड थ्रेड हो, धागो हो, त्यसमा तीन किसिमको औषधिहरू हुन्छ होइन। त्यो औषधिहरूले त्यहाँ भएको इन्फेक्सन निकाल्ने अनि फिस्टुला ट्र्याकलाई काट्दै काट्दै आउने भन्ने थ्योरी छ हाम्रो होइन। जुन फिस्टुलाको बाहिरी ओपनिङ हुन्छ त्यस र त्यसको भित्री ओपनिङ, दुईवटा ओपनिङलाई कनेक्सन गरेर एउटा धागो बाँधिन्छ। त्यो धागोले चाहिँ भित्रको इन्फेक्सन निकाल्छ, त्यहाँ भएको औषधिहरूले इन्फेक्सनहरू ड्रेन गर्दै आउँछ, बाहिर ल्याउँदै गर्छ। अनि त्यो सफा भएपछि जुन हामीले अलिकति कसेर बाँधिन्छ त्यसपछि, अनि त्यहाँ भएको ट्र्याकलाई बिस्तारै बिस्तारै काट्दै आउँछ अनि फिस्टुला सन्चो हुन्छ।
म यसका विषयमा थप एकछिनमा जिज्ञासा राख्छु डाक्टर साहबसँग, समग्र सबै यो मलद्वारमा हुने रोगहरूका सन्दर्भमा। जस्तो डाक्टर साहबले अर्को त्यो फिसरको कुरा गर्नुभएको थियो अघि नै कार्यक्रमको सुरुतिरै, त्यो फिसर भन्ने चाहिँ कस्तो हो डाक्टर साहब?
हजुर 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 हजुर, यो अलिक फिसर भनेको चाहिँ अलिक धेरै मान्छेलाई हुने अहिले चाहिँ होइन, यङ एजमा अथवा प्रेग्नेन्ट वुमेनमा बढी नै हुने चाहिँ फिसर हो। अनि हाम्रो ओपिडीमा आउने, हस्पिटलमा आउने प्राय पेसेन्ट चाहिँ फिसरको हुनुहुन्छ। उहाँ चाहिँ पाइल्स भन्दै औषधि खाएर पछि ठिक नभएर फिसर भन्दै आउनुभएको हुन्छ। फिसर भनेको सामान्य भाषामा घाउ हो। दिशा गर्ने ठाउँमा भयो भने एनल फिसर अथवा फिसर इन एनल भनिन्छ हामीले। जहाँसुकै घाउ भयो भने फिसर भनिन्छ। दिशा गर्ने ठाउँमा भयो भने चाहिँ एनल फिसर अथवा फिसर इन एनल भनिन्छ होइन। दिशा गर्ने ठाउँको माथिपट्टि अथवा तलपट्टि, मुखैमा तल माथिपट्टि अथवा कहिलेकाहीँ साइडमा पनि घाउ भयो, लङ्गिच्युडनल भन्छन् होइन, लङ्गिच्युडनल टाइपको घाउ भयो भने त्यसलाई फिसर भनिन्छ। फिसर एक्युट फिसर हुन्छ, क्रोनिक फिसर हुन्छ। भर्खरै भएको छ, रगत आउँछ भने चाहिँ एक्युट फिसर भनिन्छ। त्यो पुरानो भयो, पुरानो भएर रगत आउन चाहिँ कम भयो, दुख्न कम भयो, त्यसको वरिपरि छाला पलाउने हुन्छ, सेन्टिनल ट्याग भन्छ। त्यही सेन्टिनल ट्यागलाई पनि पाइल्स भन्दै पनि आउनुहुन्छ कोही कोही, अथवा त्यही अनुसारको औषधि खाने गर्नुहुन्छ होइन। त्यो पुरानो फिसर भएर भएको सेन्टिनल ट्याग अथवा स्किन ट्याग भन्ने भनिन्छ।
यो फिसर पनि खानपानले नै हो हुने कि?
हजुर, फिसर पनि पाइल्स जस्तै 90-95% खानपानले हो। कुनै कुनै चाहिँ प्रेग्नेन्सीमा हुन्छ होइन, प्रेग्नेन्ट लेडीहरूमा अथवा कब्जियत भएर पनि हुन्छ, कहिलेकाहीँ डाइरियाहरू भएर पनि हुन्छ धेरै लामो समय।
धेरै चाहिँ जस्तो यो फिसरको सम्भावना चाहिँ महिलाहरूमा हुन्छ कि?
हजुर, महिला पुरुष भन्ने त्यस्तो त छैन होइन। प्रेग्नेन्सीमा चाहिँ महिलामा बढी हुन्छ। प्रेग्नेन्सीको बेलामा अलिकति एब्डोमिनल प्रेसरहरू बढ्ने होइन, त्यो समस्या चाहिँ महिलाहरूमा बढी देखिन्छ प्रेग्नेन्सीको बेलामा। त्यस्तो महिला पुरुष भन्ने त्यस्तो फरक चाहिँ छैन।
यो घर आएपछि यसको उपचार हुन्छ कि हुँदैन फिसरको चाहिँ?
फिसर भनेर डायग्नोसिस चाहिँ गर्नु पर्यो होइन, फिसर नै हो भनेर कन्फर्म चाहिँ हुनु पर्यो।
हजुर।
फिसर भएर कन्फर्म छ भने पानीमा बसे मात्रै पनि आधा फिसरहरू ठिक हुन्छ।
पानी चिसो तातो कस्तो?
मनतातो पानी हो है, अब कन्डिसन हेरिकन हुन्छ।
हजुर।
अब धेरै दुख्ने छ, पोल्ने छ भने सुरुमा चिसो पानीमा बसे पनि हुन्छ होइन। सकेसम्म मनतातो पानीमा कुनै औषधिहरू राखेर, बेटाडिन, हाम्रो आयुर्वेदका पनि कुनै औषधिहरू छन् है, सिजबातका औषधिहरू, तिनी औषधिहरू राखेर बस्न चाहिँ सकिन्छ।
सक्छ कि जस्तो यो मलद्वारमा धेरैलाई यो अर्को पिलोले सताइरहेको हुन्छ, जो डाक्टर साहबले अघि कार्यक्रमको सुरुमा पनि भन्नुभयो, यो पिलो चाहिँ किन आउँछ डाक्टर साहब?
हजुर, पिलो
यो त खानपानले होइन होला, के हो यो पनि?
र फिस्टुलाको कारण लगभग उस्तै हो। क्रिप्टोग्ल्यान्डुलर हाइपोथेसिस नै मैले भने होइन, त्यही एनएल इन्फेक्सन भएर इन्फेक्सन कति बढ्दै जान्छ भन्ने कुरा हो होइन। कुनै कुनै चाहिँ अब अरू ठाउँमा भएको इन्फेक्सन पनि त्यहीँ आएर बस्यो भने चाहिँ पनि पिलो आउने हुनसक्छ होइन। अथवा बाहिरी हाम्रो रौँहरूमा भएको कारण हाम्रो छालामा हुने ब्याक्टेरिया, रौँमा हुने इन्फेक्सनहरूले पनि पिलो आउन सक्छ होइन। धेरै जसो केसमा चाहिँ पिलो र फिस्टुला एक आपसमा रिलेटेड हुन्छ। जस्तै पिलो आइसकेपछि फिस्टुला भइहाल्ने हुन्छ धेरैमा चाहिँ।
ए, पिलो आइसकेपछि चाहिँ फिस्टुला हुने।
फिस्टुला पिलो फुटेर फुटेर पिप चाहिँ निस्किन्छ। कोही कोहीमा निस्क्यो, त्यो पिप निस्केपछि हराएर पनि जान्छ होइन। हराएन भने चाहिँ त्यही पिलोबाट पछि चाहिँ ट्र्याक बनिरहेको हुन्छ भित्र, सोर्स चाहिँ भित्र छ, दिशा गर्ने ठाउँ भित्र छ, मलद्वारभित्र छ।
त्यो सोर्सबाट इन्फेक्सन भएर फिस्टुला बन्न सक्छ।
यो डाक्टर साहबले अघिदेखि जस्तो पाइल्सको, फिस्टुलाको, फिसरको, पिलोको जे जे का सन्दर्भमा भन्नुभयो, यो चाहिँ एकपल्ट भइसकेपछि जस्तो कति औषधि खाँदाखेरि पनि होस् या अपरेसन नै गर्दाखेरि पनि होस्, फेरि यो दोहोरिरहने सम्भावना हुन्छ भनेर भन्छन्, त्यस्तो हो कि होइन डाक्टर साहब? जस्तो एकपल्ट लागिसकेपछि लाग्यो लाग्यो, अब यो जे गरे पनि यो पूर्णत निको भन्ने चाहिँ हुँदैन भनेर भन्छन्, त्यस्तो हो?
हजुर, निको चाहिँ हुन्छ होइन, निको भयो, खानपिन मिलेन अनि फेरि आउँछ मेन चाहिँ होइन। अब पाइल्स फिसरको केसमा अपरेसन भएको हुन्छ, औषधि खाएको हुन्छ, फेरि पनि आउँछ, अनि फेरि उसको लाइफस्टाइल त्यही हुन जान्छ होइन, खानपिन त्यही अनुसार मिल हुन्छ, ठिक भयो के अरे भनेर सबै खानपिन मुख छोडेरै खाना खाने, लाइफस्टाइल पनि त्यही अनुसारको गर्ने गरेपछि फेरि आउने सम्भावना हुन्छ होइन। अनि फिस्टुलाको चाहिँ अपरेसनै गरे पनि फिस्टुलामा रिकरेन्सी भन्छ हामीले, फेरि आउने सम्भावना। अब आयुर्वेदमा हामीले 95 to 98% फेरि आउँदैन हाम्रो क्षारसूत्र विधिबाट होइन, तैपनि 100मा एक दुईजनालाई फेरि अपरेसनै गरे पनि अथवा क्षारसूत्र विधिबाट गरे पनि आउन सक्छ। मोडर्न साइन्समा पनि यसको रिकरेन्सी रेट चाहिँ धेरै छ, 50% नै भन्नुहुन्छ उहाँले पनि एकचोटि अपरेसन गरे।
उहाँहरू 50% त्यो चान्सेस छ भनेर भन्नुहुन्छ, यहाँहरू चाहिँ त्यो 90 कति 95 to 98 कति भन्नुभयो डाक्टर साहब?
हजुर हजुर, हजुर, हामीले गरेकोमा 100मा एक दुईजना चाहिँ।
त्यो एक दुईजनामा मात्रै हुन्छ भनेपछि त यो प्रभावकारी त यहाँहरूको यो आयुर्वेदिक यो चिकित्सा पद्धति चाहिँ देखियो।
हजुर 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 हजुर, फिस्टुलामा चाहिँ सबैले मानेको कुरा हो होइन, मोडर्नबाट पनि धेरै पेसेन्टहरू पठाइदिरहेको हुनुहुन्छ, अरू डक्टरहरूले पनि क्षारसूत्रै गर्नुहोस् भनेर पनि पठाउनु भएको हुन्छ होइन। रिकरेन्सी फेरि आउने रेट चाहिँ एकदमै कम छ, आउँदै नआउने भन्ने चाहिँ हुँदैन होइन, कहिले चाहिँ ग्यारेन्टी भन्ने चाहिँ हुँदैन होइन, तर रेट चाहिँ कम छ अरूभन्दा। क्षारसूत्रको इफेक्टिभनेस रिकरेन्सी रेट चाहिँ अलिक कम छ, इफेक्टिभनेस राम्रो छ, रिकरेन्सी रेट अलिक कम छ।
यो मलद्वारमा हुने केही समस्या जसका विषयमा हामीले कुराकानी गऱ्यौँ, डाक्टर साहबले अघि सुरुमा भनेको, अहिले पछिल्लो समयमा मैले सोध्न छुटाएका मलद्वारमा हुने अन्य समस्या जस्तो यहाँले भन्नुभएको थियो, त्यो मुसा पलाउने लगायतका कुराहरू गर्नुभएको थियो, त्यो विषयमा पनि भनिदिनुहोस् न डाक्टर साहब, यो किन हुन्छ, कस्तो, अनि यसबाट बस्न के गर्ने, यो विषयमा।
हजुर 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 हजुर। अन्य समस्या मुसा पलाउने भने शरीरका अन्य भागमा पलाए चाहिँ होइन, ह्युमन प्यापिलोमा भाइरस भन्छ, त्यो भाइरसहरूको सङ्क्रमण भयो भने मुसाहरू पलाउने हुन्छ होइन, सानसानो छालाको टुक्राहरू पलाउने, अन्त कोही कोही चाहिँ ग्रुपमा जम्मा हुन्छ ती मुसाहरू होइन, कन्डाइलोमा एक्युमिनाटा भनिन्छ त्यसलाई मेडिकल टर्ममा होइन। मुसा नै हो त्यो, बिनाइन हो भनेर ट्युमर टाइपकै हो, तर त्यसलाई अपरेसन गरेपछि निराकरण हुन्छ मुसा पलाउने समस्या भनेको होइन। त्यस्तै अरू समस्या भनेको पोलिपहरूको बच्चाहरूमा हुन्छ, रातो डल्लो आउँछ बाहिर, रगत आउँछ, पाइल्स भएको भनेर छोराछोरीलाई पाइल्सको औषधि खुवाउने पनि चलन छ होइन। अनि पछि हेर्दै जाँदाखेरि बच्चाहरूमा पाइल्स फिसर खासै समस्या त्यस्तो देखिँदैन होइन। रेक्टल पोलिप भन्छ, त्यो सानो ट्युमर, भित्री ट्युमर हो, बाहिर आउँछ, एकदम चेरी जस्तो रातो देखिन्छ, दिशा गर्दाखेरि बाहिर आउने, एकदम रातो देखिने, रगत आउने, अनि दिशा गरेपछि बच्चा फेरि जाने हुन्छ, दुख्ने पनि हुन्छ होइन। बच्चाहरूमा प्राय पोलिप देखिन्छ, ठुलो मान्छेमा पनि देखिन्छ, पोलिपको समस्याहरू पनि छ होइन। अर्को अरू अन्य समस्या चाहिँ रेक्टल प्रोल्याप्स भन्छौँ, भनेको दिशा गर्ने भाग नै बाहिर आउने, थोरै आउने अथवा बढी आउने आधारमा पार्सियल अथवा कम्प्लिट प्रोल्याप्स भन्ने पनि हुन्छ होइन। अब कम्प्लिट प्रोल्याप्स बुढो मान्छेहरूमा बढी देखिन्छ होइन, एज भएको मान्छेमा अथवा धेरै बच्चाहरू जन्माएको लेडिजहरूमा त्यस्तो दिशा गर्ने भागै भित्रदेखि बाहिर आउने, अनि कहिलेकाहीँ धकेल्न पनि गाह्रो हुने हुनसक्छ। थोरै धेरै आधारमा उपचार नै फरक फरक हुन्छ त्यसको होइन। अनि अन्य समस्याहरू चाहिँ मिस हुने भनेको केयर नगर्ने अथवा डायग्नोसिस नहुने, घरमै अथवा लुकाएर राख्दाखेरि थाहा नहुने भनेको क्यान्सरहरू हो। एनल क्यान्सर भन्छ, एनल मार्जिन क्यान्सर भन्छ, रेक्टम क्यान्सर भन्छ होइन। त्यसमा पनि रगतहरू आउने, सिगान जस्तो आउने, दुख्ने हुन्छ। पाइल्स भन्दै पाइल्सको औषधि खाने पनि गर्नुहुन्छ केही केहीले होइन। जस्तै अरू सामान्य हल्का अरू रोगहरू पनि हुन्छन्, जस्तै एसआरयुएस भन्ने पनि हुन्छ होइन, अल्सरहरूको पनि रोगहरू हुन्छन्।
यो मलद्वारमा हामी डाक्टर साहबसँगको कुराकानीको अन्त्य अन्त्यतिर आएका छौँ। जस्तो यो मलद्वारमा हुने समस्याका विषयमा त्यो खुलेर कुराकानी गर्न पनि कति हिचकिचाउनुहुन्छ, ती र त्यस्ता जो व्यक्तिहरूलाई डाक्टर साहबको सल्लाह के छ, ताकि डाक्टर साहब लामो समय यता यही क्षेत्रमा उपचार गराउँदै आइरहनु भएको छ।
हजुर
डाक्टर साहबको सल्लाह चाहिँ के छ, के भन्न चाहनुहुन्छ?
सल्लाह के छ भने एउटा एक्जाम्पल दिन्छु म। एकजना चाहिँ लेडिज हुनुहुन्थ्यो होइन, उहाँले 7-8 वर्ष पाइल्स भन्दै औषधि खानुभयो, औषधिले ठिकै भएन। अनि पछि यहाँ हाम्रोमा आउनुभयो, हामीले हेऱ्यौँ पाइल्सको लक्षणै छैन उहाँलाई, ठुलो आन्द्रातिरको समस्या छ होइन। अल्सरेटिभ कोलाइटिसको शङ्का लाएर हामीले कोलोनोस्कोपी पठायौँ। अल्सरेटिभ कोलाइटिस भनेको ठुलो आन्द्रामा सुन्निने समस्या भएको रहेछ होइन। पछि त्यही अनुसार उपचार गऱ्यौँ, ठिक भयो होइन। 8-9 वर्ष यत्तिकै खानुभयो, लुकाएरै खानुभयो। अझै 1-2 वर्ष उहाँले उपचार नपाएको भए क्यान्सर पनि हुनसक्छ ती कुराहरूले, जस्तै रगत आउने होइन, मासु पलाउने विभिन्न रोगहरू छन्। अब रगत आउन साथ पाइल्सै हो भनेर पाइल्सको औषधि नखानुहोस् होइन, डक्टरलाई जचाउनुहोस्, जचाएर मात्र औषधि खानुहोस्। के मलाई पाइल्सै भएको हो अथवा फिसर नै भएको हो अथवा कुन रोग हो, रोग अनुसार रोग थाहा पाएर डायग्नोसिस भएर बल्ल त्यसको औषधि खानुहोस् होइन। अब रोगै डायग्नोसिस नभइकन आफैले सोचेर गेस गरेर चाहिँ औषधि नखानुहोस् होइन। विभिन्न रोगहरू छन्, दिशा गर्ने मलद्वारको समस्या मात्र नभएर ठुलो सानो आन्द्राको समस्याले पनि रगत आउने अथवा अन्य समस्याहरू दिशा गर्ने ठाउँ मलद्वार वरिपरि देखिने हुनसक्छ होइन। एकचोटि जचाउनु, डक्टरलाई भेट्नु चाहिँ उपयुक्त हुन्छ। त्यसपछि चाहिँ डायग्नोसिस भएपछि त्यसपछि अपनाउने घरेलु उपायहरू अथवा औषधिहरू के के गर्नुपर्छ, अपरेसन चाहिन्छ भने के गर्नुपर्छ, राम्रो ठाउँमा सोधेर विशेषज्ञ डक्टरहरूलाई सकेसम्म भेटेर चाहिँ उपचार गराउनु हुन अनुरोध गर्छु होइन। लजाएर डराएर पनि हुने होइन होइन। यो एकचोटि हेऱ्यो भने आफू पनि ढुक्क भइन्छ होइन, डायग्नोसिस राम्रो हुन्छ, लाइफस्टाइल अनि क्वालिटी अफ लाइफ चाहिँ बढ्छ त्यसरी होइन। हजुर
कतिपय डाक्टर साहबहरूकोमा आइसकेपछि पनि त्यो खुलेर भन्न नसकेका बिरामीहरू पनि धेरै पाइन्छ भनेर कतिपय डाक्टर साहबहरूले भन्नुभएको छ। त्यस्तो हुन्छ डाक्टर साहब, यहाँहरूको अनुभव के छ यसमा?
हजुर, सिम्टमहरू चाहिँ प्रायःले भन्नुहुन्छ होइन। अब हेरौँ त के भएको रहेछ भन्दाखेरि चाहिँ एकदम हिचकिचाउने चाहिँ हुनुहुन्छ धेरैजना होइन। त्यो हेर्नै पर्छ एकचोटि, नहेरिकन हुँदैन, मैले लक्षण भने भन्नुहुन्छ कि होइन। लक्षण पनि मिल्दोजुल्दो हुन्छ कि, रगत आउने हुन्छ होइन, 3-4वटा रोग त्यस्तै रगत आउने हुन्छ, 3-4वटा मासु पलाउने रोगहरू हुन्छ होइन। त्यो भनेपछि एकचोटि डक्टरले हेर्नुभयो, एक्जामिनेसन गर्नुभयो, डायग्नोसिस भयो, डायग्नोसिस भएपछि त रोग ठिक भइहाल्छ होइन। प्रायः त ठिक हुने रोगै छन्।
अन्तिममा डाक्टर साहब, यो मलद्वारमा देखिने यी यावत समस्याहरू जो हुनै नदिनका लागि सकभर अब भइ नै हाल्यो भनेदेखि त डाक्टर साहबहरूसँग नआइकन सुखै पाइएन होइन, हुनै नदिनका लागि चाहिँ डाक्टर साहबको फेरि त्यो सल्लाह के छ?
हजुर हजुर
यो खानपान लगायतका यावत विषयहरूमा होला नि डाक्टर साहबको सल्लाह, एकपल्ट सबैका लागि डाक्टर साहबको अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर हजुर। पहिलो खानपिन हो, हेर्नुहोस् है, पहिलो कुरा चाहिँ खानपिन, टाइममा खाना खाने, राम्रो खाना खाने, फाइबरयुक्त खाना खाने होइन, अनि धेरै ग्याप नगर्ने, धेरै हेभी खाना नखाने होइन, पच्न गाह्रो हुने कुराहरू धेरै नखाने होइन। जुन मान्छेले खाँदा खाँदा आफूलाई ह्याबिट भइसकेको हुन्छ होइन, कुन खानाले मलाई ठिक गर्छ, कुन खानाले ठिक गर्दैन, बाहिरको खानाहरू सकभर कम खाने होइन, अनि खाना राम्रोसँग चपाएर खाने होइन, चपाएर खायो भने पनि कब्जियत कम हुन्छ होइन। अनि लाइफस्टाइललाई अलिकति मोडिफाई गर्ने, जस्तै अफिसमा बसिराख्नुहुन्छ लामो समय नबस्नुहोस् होइन, उभिएर काम गर्नुहुन्छ लामो समय भन्यो धेरै लामो समय उभिएर काम नगर्नुहोस्, एकछिन बस्नुहोस् अथवा हिँड्नुहोस् होइन। अनि टाइट लुगाहरू नलगाउनुहोस् सकभर होइन, धेरै टाइट लुगाहरू लगाउनु पनि हुँदैन होइन। अनि यस्तो मलद्वारको समस्याहरू चाहिँ यो गह्रौँ सामानहरू उठाउने, भारी सामानहरू उठाउने मान्छेहरूमा पनि प्रायः देखिन्छ होइन। ती सामान गह्रौँको काम, भारी सामानहरू उठाउने यताउति पनि नगर्नुहोस्। अब लक्षणहरू देखिए सामान्य छ भने पनि एकचोटि जचाउनुहोस् होइन, जचाएर त्यसको निदान के हो, डायग्नोसिस के हो, एकचोटि डायग्नोसिस भएर उहाँ डक्टरहरूले दिएको सल्लाह अनुसार काम गर्नुभयो भने यो मलद्वारको समस्याहरूले त्यति सताउँदैन, चाँडो ठिक पनि गर्न सकिन्छ धेरैजसो रोगहरू।
हुन्छ, धेरै धन्यवाद डाक्टर साहब, यो स्वास्थ्यसँग सम्बन्धित विशेष संवादमा हामीसँग कुरा गरिदिनु हो यसका लागि।
हजुर, धन्यवाद।
हामी कुराकानी गरिरहेका थियौँ आयुर्वेद शल्य चिकित्सक डाक्टर कृष्ण प्रसाद गेवालीसँग। दर्शकवृन्द, महारुद्र आयुर्वेद हस्पिटल प्राली ग्वारको ललितपुरसँगको सहकार्यमा आजको प्रेसले सञ्चालन गर्दै आएको यो कार्यक्रम यहाँहरूलाई कस्तो लागिरहेको छ? यहाँहरूले कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। सँगसँगै यति बेला हामीले महारुद्र आयुर्वेद हस्पिटल प्राली ग्वारको ललितपुरको सम्पर्क नम्बर स्क्रिनमा पनि दिइरहेका छौँ। यहाँहरूले यसमा सम्पर्क गरेर आफ्ना समस्याहरू सिधा राख्न सक्नुहुनेछ। यही आग्रहका साथ आजका लागि हामी सबै बिदा हुन्छौँ। आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।